नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हरिराम पौडेल। मित्रहरू, आजबाट हामी एउटा नयाँ बहसको सुरुवात गर्न गइरहेका छौँ। हरेक वर्ष चाहिँ यस वर्ष पनि महिला हिंसा विरुद्धको 16 दिने अभियानको आज दोस्रो दिनमा रहेका छौँ। प्रत्येक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म अन्तर्राष्ट्रिय अभियानका रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिएको छ। महिला तथा बालिकाहरूको मानव अधिकारको संरक्षण गर्न, उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार सुनिश्चित गर्न तथा विकासको समान साझेदारको रूपमा स्थापित गरी लैङ्गिक समानता कायम गर्न नेपालमा 2054 सालदेखि यस अवधिमा लैङ्गिक हिंसा विरुद्धमा विभिन्न सचेतनामूलक कार्यक्रम गरी अभियान मनाउने गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2075 मङ्सिर 2 गतेको बैठकले 2075 साल मङ्सिर 9 गतेदेखि मङ्सिर 24 गतेसम्म अथवा 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म सामाजिक सचेतनासहित लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्न सङ्घीय सरकारका मन्त्रालय तथा निकायहरू, 7वटा प्रदेश सरकार, 77वटा जिल्ला समन्वय समिति, 753 स्थानीय तह एवं त्यसका वडाहरू, सरकारवाला निकायहरू, विद्यालय, सामाजिक सङ्घ संस्थाहरूलाई आह्वान गर्ने र प्रत्येक वर्ष नोभेम्बर महिनाको 25 तारिकलाई महिला हिंसा विरुद्धको अभियान दिवसको रूपमा मनाउने निर्णय गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अभियान सञ्चालन गर्न गइरहेको छ र नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार सरकारका सम्पूर्ण निकायहरूमा यो अभियान सञ्चालन गर्नको लागि र यो अभियानलाई सफल बनाउनको लागि मन्त्रालयले अपिल गरेको छ, अनुरोध गरेको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज मैले यस नवनारी टेलिभिजनमा भगवती पाण्डे, जसलाई हामी शीतल पाण्डेको नामबाट बढी चिन्ने गर्छौँ, उहाँलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु। शीतलजी, स्वागत छ नवनारी टेलिभिजनमा।
धन्यवाद, नमस्कार। नवनारी टेलिभिजन हेर्नुभएको सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमस्कार।
हजुर, आराम हुनुहुन्छ नि?
ठिक छु।
हजुर, लैङ्गिक हिंसा विरुद्धको अभियान राज्यले सञ्चालन गर्न लागेको 2 दशकभन्दा बढी भइसकेको छ अघि, र यो अवधिमा लैङ्गिक हिंसाका घटना घट्नुभन्दा अझ बढिरहेका छन्, किन होला?
लैङ्गिक हिंसाका घटनाहरू वास्तवमा पहिला पनि घटिराखेका हुन्थे, तर अहिले बढेको जस्तो देखिन्छ। कारण के हो भन्दा पहिला पनि घट्थे, अहिले पनि घट्छन्, तर पहिला सञ्चार माध्यमको निकै कम प्रयोग हुन्थ्यो र मान्छेले हिंसा भयो भनेर बाहिर आएर एक्सप्रेस गर्दैनथ्यो, बताउँदैनथ्यो। जस्तो स्पेसल्ली यौनजन्य हिंसाहरू त अझै बाहिर भन्यो भने इज्जत जान्छ भन्ने हिसाबले पनि त्यसलाई बाहिर ल्याउन लाज मानिन्थ्यो, डर मानिन्थ्यो र कतिपय हिंसाका घटनाहरू चाहिँ घर परिवारबाटै, समाजबाटै त्यसलाई चाहिँ मिलाउने प्रयत्न गरिन्थ्यो, मिलाइन्थ्यो अनि त्यसलाई गुपचुप राख्ने काम पनि गरिन्थ्यो। तर अहिले सचेतना बढेको छ भन्छु म, सचेतना बढेको छ। म यदि हिंसामा पर्छु भने मैले चाहिँ मेरो आवाज बुलन्द गर्नुपर्छ, मैले यसलाई बाहिर ल्याउनुपर्छ, जसले अपराध गरेको छ, जसले हिंसा गरेको छ उसको विरुद्ध मैले कानुनी कारबाही चलाउनुपर्छ भन्ने सचेतना वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ यो बाहिर बढेको जस्तो देखिएको हो। पहिला पनि हुन्थे, अहिले पनि हुन्छ। समाजको विकासक्रमसँगै हिंसा अझ भनौँ क्राइम भनौँ न बढी नै रहेको हुन्छ, तर पनि पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ। मात्र के हो भन्दा अहिले हाम्रो सञ्चार माध्यमको ज्यादा प्रयोग भएको कारणले गर्दा त्यो बाहिर आएको भन्ने मलाई लाग्छ।
हजुर, यो लैङ्गिक हिंसा भनेको के हो र कस्ता कस्ता हिंसालाई चाहिँ हामीले लैङ्गिक हिंसा भन्न सक्छौँ?
ठ्याक्कै भन्दाखेरि चाहिँ लिङ्गकै आधारबाट हुने हिंसा, त्यो चाहिँ आर्थिक पनि पर्छ, सामाजिक पनि पर्छ, सांस्कृतिक पनि पर्छ, त्यसै गरी यौनजन्य पनि पर्छ। महिला भएको कारणले गर्दाखेरि हुने यौनजन्य अपराध लाई चाहिँ यसमा राख्न सकिन्छ, स्पेसल्ली त्यो बढी भइराखेको अहिले हाम्रो समाजमा। अनि महिला भएकै कारणले गर्दा उसले कुनै पनि विषयमा अपर्च्युनिटी पाउँदैन। सपोज कुनै घरमा छोरा र छोरी छन्, तर छोराले राम्रो स्कुलमा पढ्ने, बोर्डिङ स्कुलमा पढ्ने मौका पाउँछ, छोरीले चाहिँ साधारणतया अहिले त स्कुलै पठाउँदैनन्, बुवा आमाले पठाउनुहुन्न भनेर भन्नु चाहिँ त्यति उचित नहोला। अलिकति सामाजिक सचेतना बढेको छ, छोरीलाई पनि पढाउनुपर्छ भन्ने, तर कम्पेरिटिभली हेर्दा अझै पनि त्यो चेन्जेस आउन बाँकी छ। छोरीहरूलाई गभर्मेन्ट स्कुलमा, सरकारी स्कुलमा पठाउनुहुन्छ र फेरि सरकारी स्कुलमा पढेर आएको छोरीले बोर्डिङ स्कुलबाट पढेर आएको दाजु या भाइलाई भनौँ न, उसले खाजा बनाएर खुवाउनु पर्छ, त्यही बाध्यता छोरीलाई छ भने छोरा चाहिँ स्कुलमाबाट घरमा आइसकेपछि उसले खाजा खाएर ऊ खेल्न जाने अवसर पाउँछ। त्यस्तो खालको त्यो विभेद छ, नजानिदो ढङ्गको विभेद छ। अनि सामाजिक विभेद, जस्तो छोरी भइसके पछाडि तिमीले छोरी भएर मुस्काएर हिँड्नुपर्छ, निहुरेर हिँड्नुपर्छ, अरूलाई सद्भावपूर्ण व्यवहार गर्नुपर्छ, सहनुपर्छ। स्पेसल्ली छोरी भएर अर्काको घरमा जाने जात हो, सहनुपर्छ। यस्तो खालको हामीले चाहिँ शिक्षा दिइराखेका छौँ छोरीलाई, अनि त्यही खालको हामीले चाहिँ व्यवहार पनि गरिराखेका छौँ। तर छोरालाई चाहिँ अब केही गल्ती गरिहाल्यो भने पनि ऊ त छोरा हो नि, भइहाल्छ नि, त्यस्तो खालको हामीले भन्दा भन्दा त्यो त्यहाँ पनि हामीले अलिकति विभेद चाहिँ गरेका छौँ भन्ने लाग्छ। अझै महत्त्वपूर्ण विषय त आफ्नैबाट हुने जुन विभेद भयो, त्यो आर्थिक, सामाजिक, सांस्कृतिक विभेद भयो। त्यति मात्रै नभएर यौनजन्य अपराध जुन जुन घट्छन्, त्यो कारण के भन्दा हामीले छोरीलाई इम्पावर गर्दैनौँ। एउटा कुरा, छोरीलाई जब इम्पावर गर्छौँ तब न ऊ सक्षम भएर त्यसको विरुद्ध लाग्न सक्छ। र अर्को कुरा चाहिँ हामीले अधिकार सिकायौँ, तर हामीले कर्तव्य सिकाएनौँ। हामीले अहिले पनि, मैले हरिराम सरलाई यो भनिरहँदा, जस्तो महिलाको विरुद्ध महिला बोल्ने होइन,
पुरुष बोलिदिनु पर्यो,
हो, महिलाको विरुद्ध भएका हिंसाहरू छन् भने अब पुरुष बोल्ने बेला भएको छ।
महिला पनि त बोल्नु पर्यो नि त।
एकदमै महिला त आत्मैदेखि बोल्छन् होइन। चाहना नै के हो भन्दा विभेद नहोस् भन्ने नै हुन्छ। तर के भन्दा थोरै कहीँ न कहीँ हामी पितृसत्तात्मक सोचबाट हामी गाइडेड छौँ। हामीले नचाहेर पनि पढे लेखेकोहरूले पनि हामीले चाहिँ थोरै केटाभन्दा केटी फरक हो के भन्ने खालको हामी चाहिँ त्यस्तो खालको प्रकृतिले हामीलाई जुन सन्तान उत्पादनको लागि मात्रै फरक बनाएको छ, मानसिक वृत्ति विकासको लागि, बौद्धिक क्षमताको लागि हामीलाई फरक बनाएको छैन।
प्रकृतिलाई फरक बनाइदिएको छ।
हामीले त्यही भन्छौँ, केटी मान्छेले यो गर्न सक्दैनौ, त्यो गर्न सक्दैनौ, यस्तो खालको हामी आफै पनि एक्सेप्ट गरिरहेका छौँ। त्यो हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। हामीले अधिकार चाहिँ केटी मान्छेलाई सिकायौँ। अनि जो जेन्ट्स हुनुहुन्छ फ्यामिलीमा, बुवा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, अनि अन्य आफन्तहरू, मामाहरू हुनुहोला, फुपाजुहरू हुनुहोला, उहाँहरूलाई चाहिँ तिम्रो यिनीप्रतिको कर्तव्य यो छ है भनेर हामीले सिकाएनौँ। त्यो कारणले गर्दा अलिकति जुन खालको चेन्जेस आउनु पर्थ्यो समयमा, त्यो पनि नआएको भन्ने लाग्छ।
हजुर
वास्तवमा आर्थिक, सामाजिक, सांस्कृतिक र लैङ्गिक हिंसा जुन चाहिँ यौनिक हिंसा छ, त्यो सबै प्रकारका हिंसाहरू चाहिँ यो महिला विरुद्धका हिंसा हुन् भन्ने हो।
हजुर, यो लैङ्गिक हिंसा नियन्त्रण गर्नको लागि वर्तमान कानुनमा के कस्तो व्यवस्था रहेको छ?
अब ठ्याक्कै कानुन भन्दाखेरि चाहिँ एउटा अब घरेलु हिंसा सम्बन्धी ऐन 2066 छ। त्यसमा चाहिँ घरेलु हिंसासँग सम्बन्धित त्यही मैले अघि भनेका जुन महिला, कोही महिलालाई चाहिँ महिला भएकै कारणले गर्दाखेरि आर्थिक रूपमा भेदभाव गरिनु हुँदैन, अनि सामाजिक रूपमा उसले जुन खालको पाउनुपर्छ, जुन खालको चाहिँ उसले बोल्न पाउने, हिँड्न पाउने, पढ्न पाउने लगायतको उसको राइट छ, त्यो पनि हुनुपर्छ भन्ने हो। अनि यौनिक हिंसा पनि हुनु हुँदैन, त्यो पनि हुनु हुँदैन भन्ने छ। तर त्यो बाहेक अन्य अन्य खालको कानुन जस्तो बोक्सी सम्बन्धी कानुन छ, कोही महिला भएकै कारणले गर्दाखेरि बोक्सीको आरोप लगाइनु हुँदैन भन्ने छ कानुनको हकमा। अनि स्पेसियल्ली त संविधानमै मौलिक हकको रूपमा महिलाको हक छ। अब मौलिक हकको रूपमै महिलाको हक हामीले राखिरहँदाखेरि कानुनी रूपमा त हामी स्ट्रङ छौँ, कुनै पनि महिलालाई महिला भएकै कारणले गर्दा कुनै पनि किसिमको भेदभाव गरिनु हुँदैन भन्ने छ। अनि त्यही आर्थिक, सामाजिक, सांस्कृतिक र यौनिक नै पर्छन् हिंसा भन्ने कुरा अथवा भेदभाव भन्ने कुराहरू, त्यो पर्दैनन् भन्ने हुँदाहुँदै पनि अनि जस्तो कार्यस्थलमा अब हामी केही हदसम्म पढ्यौँ, अगाडि बढ्यौँ, काम गर्न बाहिर निस्क्यौँ, त्यहाँ पनि एउटै डिग्रिजमा काम गर्न सक्ने महिला र पुरुषको क्षमता छ होइन, तर हामीले चाहिँ महिला भएकै कारणले गर्दाखेरि थोरै तलब दिन्छौँ कि, त्यो पनि हिंसा हो, त्यो पनि हिंसा हो।
हजुर हजुर, यो अहिले जुन अहिले देवानीसँग मुलुकी संहिता लागू भएको छ, यो मुलुकी संहिताले कस्तो व्यवस्था गरेको छ यो विशेष गरिकन लैङ्गिक हिंसा नियन्त्रणको लागि?
अब स्पेसल्ली मुलुकी देवानी संहितामा चाहिँ जस्तो वैवाहिक उसका कुराहरू छन्, यो वैवाहिक बलात्कारका कुराहरू पनि त्यसमा छन्।
होइन, कुनै महिला चाहिँ हस्बेन्डबाट पनि बलात्कृत हुनु हुँदैन भन्ने खालको कुरालाई चाहिँ पहिला चाहिँ नजिर आएको थियो, त्यही नजिरको आधारमा कानुन बनेको छ, इस्टाब्लिस भएको छ। र स्पेसल्ली अहिले एकदमै राम्रो भएको व्यवस्था भनेको पहिला चाहिँ बहुविवाह कायम हुन्थ्यो, कानुनले नै त्यसलाई छुट दिएको थियो। सबैभन्दा ब्युटिफुल पक्ष भनेको अहिलेको देवानी संहितामा भएको, यदि कोही पनि महिला अलरेडी विवाहित छ भने त्यो विवाहित महिलामाथि चाहिँ अर्को महिलाले विवाह गरेर आयो भने त्यो कायम अहिले चाहिँ हुँदैन। जेल सजाय भोग्नुपर्छ, बहुविवाहको कानुन दुवैलाई लाग्छ, हस्बेन्ड वाइफलाई दुवैलाई लाग्छ। जेल जीवन बिताएर घरमा फर्केर आइसके पछाडि आफआफ्नो बाटो लाग्नुपर्छ, विवाह कायम हुँदैन।
हजुर हजुर।
त्यो एकदमै राम्रो पक्ष छ।
भनेपछि कानुनले अहिले विगतका भन्दा अहिले जुन अहिले नयाँ संहिता लागू भएको छ यसमा नारीलाई अधिकार र कानुनी संरक्षण बढी दिएको छ, त्यो हामी मान्न सक्छौँ।
हजुर हजुर। अब एउटा कुरा चाहिँ त्यो छ। अर्को कुरा चाहिँ के छ भने जस्तो बलात्कारको सम्बन्धमा पनि एकदम निकै साना साना नानीहरू बलात्कृत हुने, 70 वर्षभन्दा माथिको आमाहरू बलात्कृत हुने, त्यो सम्बन्धमा अलि धेरै स्ट्रङली त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि सजायको धेरै व्यवस्था गरिएको छ। त्यो पनि एउटा राम्रो पक्ष हो महिला हिंसा विरुद्धको लागि।
हजुर, लैङ्गिक हिंसाकै कुरा गर्दाखेरि अहिलेको जल्दो बल्दो घटना जुन रहेको छ, निर्मला हत्याकाण्ड अहिलेसम्म अन्यलको अवस्था रहेको छ, अहिलेसम्म हत्यारा अथवा बलात्कारी पक्राउ हुन सकेको छैन, राज्य निरीह देखिएको छ र राज्यकै तर्फबाट यो अभियान सञ्चालन गरिरहँदाखेरि कस्तो महसुस भएको छ यहाँलाई, के भन्नुहुन्छ?
निकै गम्भीर क्वेसन पनि हो यो मेरो लागि। म एउटा छोरी, म एउटा चेली हुँ। निर्मला बहिनीले जुन खालको अन्याय सहनु परेको छ त्यो सायदै कसैलाई पनि नपरोस् भन्ने मेरो एकदमै त्यो खालको राज्यसँग माग पनि छ र मेरो एकदम अन्तर आत्माबाट यो कुरा भन्छु कि अपराध त समाजमा घट्छ, नघट्ने होइन, कुनै राज्यकै कारणले गर्दा अपराध घट्ने भन्ने होइन। शान्ति सुरक्षा दिने निकाय हुँदाहुँदै पनि अपराध छिटफुट रूपमा समाजमा घट्छन्। अमेरिका जस्तो स्ट्रङ देशमा पनि अपराध त हुन्छ नै, त्यहाँ पनि कसैलाई हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, बलात्कार गर्नु हुँदैन भन्ने कुराहरू त कानुनमा लेखिएका छन्। त्यत्तिकै बलियो सरकार छ, तर पनि घटना घट्छन्। कतिपय नेपालीहरू पनि त्यहाँ मारिएको हामीले खबर सुन्छौँ। समाजमा घटनै घट्दाखेरि चाहिँ सरकारकै खराबी चाहिँ हुन्छ भन्ने चाहिँ होइन। कुनै संस्थाभित्र रहेका कतिपय केही व्यक्तिहरूको कारणले गर्दाखेरि त्यस्ता घटनाहरू बाहिर आउन नसक्नु हाम्रो लागि पनि दुःखको कुरा हो, सरकारको लागि पनि लज्जास्पद विषय हो। तर जुन निर्मला बहिनीको घटना छ यसले हामीलाई स्तब्ध बनाएको छ। वास्तवमा मैले त एउटा प्रहरी प्रशासनलाई के भन्छु भने म एउटा साधारण नागरिक भइकन, म एउटा कानुन व्यवसायी भन्ने एउटा मेरो आफ्नो प्रोफेसन हुँदाहुँदै पनि सामान्य रूपमा एउटा छोरी चेली कोही पनि असुरक्षित नहोस् भन्ने मेरो आफ्नो धारणा छ। र मैले चाहिँ यही मात्रै भन्छु, नेपाल प्रहरी यति धेरै इन्टेलिजेन्स भएको एउटा संस्था हो। नेपाल प्रहरीले चाह्यो भने त्यो एकदमै छिटै बाहिर आउँछ, तर चाहनु पर्यो, त्यति मात्रै कुरा हो। अब यो विषयमा सरकार गाँसिएर सरकारले खराबै गर्यो भनेर सरकारको विरुद्धै उत्रिएर त्यसले चाहिँ त्यति धेरै बेस्ट रिजल्ट दिन्छ जस्तो मलाई लाग्दैन। तर अब लैङ्गिक हिंसा हुनु हुँदैन भनेर सरकारी एउटा अभियान हुनु त्यो धेरै सुखद पक्ष हो। र निर्मला बहिनीको हत्यारा अहिलेसम्म पनि पत्ता नलागेर अहिलेसम्म पनि त्यत्तिकै भनौँ न यो बिचमा रहनु निकै दुःखद पक्ष हो। तर यो बिचमा सरकारको जुन अभियान छ, 16 दिने अभियान हामी सफल बनाउनुपर्छ, मनाउनुपर्छ भन्ने अभियान र निर्मला बहिनीको हत्यारा पत्ता नलाग्नुको एउटा ऊ चाहिँ नेक्सस कहीँ न कहीँ देखिन्छ, जोडेर हेरिन्छ पनि, तर वास्तवमा त्यसरी जोडेर हेर्नु ठिक हुँदैन भन्ने लाग्छ। त्यो एउटा सरकारको नीति नियम, भविष्यमा यो गर्छौँ त्यो गर्छौँ भन्ने राम्रा कुराहरू आउनु र एउटा कुनै विषयलाई चाहिँ अभियानको रूपमा चलाउनु निकै सुखद पक्ष हो र ती अभियानलाई चाहिँ सफल बनाउनको लागि हामीले पनि हाम्रो ठाउँबाट पहल गर्नुपर्छ भन्ने हो। तर यो विषय सरकारसँग गाँसिएको भन्ने भन्दा पनि यो विषय नेपाल प्रहरीको सुरक्षा निकायको विषयसँग गाँसिएको हुनाले नेपाल प्रहरीले चाह्यो भने जो चाहिँ दोषी हो उसलाई पत्ता लगाउन सक्छ भन्ने लाग्छ। र मेरो यो 16 दिने अभियानमा पनि एकदमै कोर अफ हार्ट मैले यही भन्छु, बहिनीको हत्यारा छिटै पत्ता लागोस्। देशमा त्यही कारणले गर्दाखेरि चाहिँ अन्य विषयहरू, अन्य हाम्रो देशमा भएका जुन प्रगतिशील परिवर्तन छन् ती परिवर्तनलाई चाहिँ असर पुर्याउने गरी, खलल पुर्याउने गरी कुनै तेस्रो पक्षले चाहिँ त्यसमा हात हाल्ने, त्यसमा चाहिँ आफ्नो इन्ट्रेस्ट देखाउने, आफ्नो इन्ट्रेस्ट पुरा गर्ने काममा चाहिँ पछि नलागोस् र त्यो सफल पनि नहोस् भन्ने हो। किन भन्दा एउटा हत्यारा लुकाउनको लागि गरिएको जुन एउटा प्रमाणहरू लुकाइएको छ अथवा प्रमाणहरू नष्ट भएका छन्, मलाई लाग्छ अहिलेसम्म प्रमाणहरू होइन भने सुरक्षित हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। त्यो खालको घटना चाहिँ सार्वजनिक भइसके पछाडि जसले चाहिँ अपराध गरेको छ, जसले चाहिँ गल्ती गरेको छ, जो कोही होस्, कानुनभन्दा माथि कोही पनि हुँदैन, राजा पनि हुँदैन, प्रधानमन्त्री पनि हुँदैन, राष्ट्रपति पनि हुँदैन र इभन न्याय दिन भनेर न्यायको उसमा चाहिँ न्याय मूर्ति बनेर बसेका न्यायाधीशहरू पनि कानुनभन्दा माथि हुनुहुन्न।
राष्ट्रपति पनि हुँदैनन्। हजुर।
हामी कानुन व्यवसायीहरू पनि छैनौँ। त्यसै कारणले गर्दा जो कसै कुनै पनि व्यक्ति शिक्षाको कारणले गर्दाखेरि ठुलो गनिन सक्छ, कोही चाहिँ आर्थिक कारणले गर्दा ठुलो गनिन सक्छ, कोही चाहिँ पावरको कारणले गर्दाखेरि पनि ठुलो गनिन सक्छ। कुनै पनि कारणले कोही मान्छे ठुलो गनिएको र उसलाई ढाकछोप गर्न थालिएको गरिएको छ भने त्यसले देशमा विखण्डन ल्याउने, त्यसले चाहिँ साँच्चीकै हुने प्रोग्रेसिभ वेलाई चाहिँ बन्द गर्ने ठुलो सम्भावना रहन्छ। ती कुराहरूबाट हामी टाढा रहनको लागि पनि बहिनीको हत्यारा छिटै सार्वजनिक हुनुपर्छ भन्ने मेरो माग छ।
हजुर, लैङ्गिक हिंसाका कतिपय घटनाहरू सामाजिक परिवेश, डर त्रासका कारण बाहिर आउँदैनन् र जसले गर्दाखेरि पीडित सधैँ पीडित नै रहने र पीडक चाहिँ नि स्वतन्त्रतापूर्वक हिँडिरहने जुन प्रवृत्ति रहेको छ, परिवेश रहेको छ, यस्ता घटनाहरू बाहिर आउनुपर्छ भन्ने जुन मान्यता रहेको छ, यहाँ चाहिँ के भन्नुहुन्छ?
एकदमै घटना त बाहिर आउनुपर्छ, किन भन्दा मलाई दुख्यो भनेर मैले भने पो त्यसको मैले उपचार खोज्न सक्छु, होइन? त्यही भएर हिंसा जस्तो अहिले हामी गाडीमा यात्रा गर्नुपर्छ, माफ गर्नुहोला, हामीले सार्वजनिक यातायातमा यात्रा गर्नुपर्छ। अहिले त धेरै कम भएको, मलाई लाग्छ 5-7 वर्ष अगाडि चाहिँ निकै व्याप्त थियो। उतापट्टि ठाउँ छ तर पनि जाने जाने धकल्ने आउने, होइन? अनि एकोहोरो रूपमा अनावश्यक रूपमा हेरिरहने, होइन? एकदम त्यस्तो खालको प्रवृत्तिहरू देखियो। त्यसको लागि लामो समयसम्म कति सेकेन्डसम्म हेर्न नपाउने भनेर पनि नियम कानुन आयो भनौँ न।
हो।
अब त्यो खालको हिंसाहरू बिस्तारै घट्न चाहिँ घटेको छ भन्छु मैले। पहिलाभन्दा अलिकति धेरै सचेतना पनि फैलिएको छ। अब ठ्याक्कै पीडितहरू सधैँ चाहिँ त्यसरी अब अहिले बसिरहेका छन् जस्तो लाग्दैन। पहिला चाहिँ पीडितहरू चाहिँ साँच्चीकै आफ्नो घटनाहरू लुकाएर बस्थे, किन भन्दा यौन हिंसामा परेको कुरा बाहिर भन्यो भने मेरै बेइज्जत हुन्छ भन्ने हिसाबले पनि दिदीबहिनीहरूले लिने अथवा बच्चीहरूले लिने गर्थे भने अहिले चाहिँ त्यतिखेरै अब त्यसको प्रतिक्रिया दिइहाल्ने, दिदीबहिनीलाई भन्ने अथवा त्यहाँ जो जो छन् बसभित्र भएको छ भने बसभित्रको उहरूलाई चाहिँ यसले मलाई यसरी यसरी बिहेभ गर्यो, यसले यसो गर्न पाउँछ, पुलिस बोलाउँ, तत्काल 100मा फोन लगाउने, तत्काल 100मा फोन लगाउने, त्यस्तो खालको प्रवृत्तिहरू बढेको छ। एकदम निकै सकारात्मक छ।
हजुर, र अहिले एउटा अभियान सञ्चालित छ, महिलामाथि विभिन्न कालखण्डमा भएका यौनजन्य हिंसा र दुर्व्यवहारका घटना तथा पात्रहरूलाई पीडित व्यक्तिकै मुखबाट सार्वजनिक गर्ने र विश्वव्यापी गर्ने अभियान मिटु अथवा म पनि नेपालमा पनि अहिले चर्चामा आएको छ होइन।
हजुर,
यस्ता अभियान कतिको सफल हुन्छन् र यस्ता अभियानको कतिको आवश्यकता महसुस गर्नुहुन्छ?
त्यो निकै रिलेभेन्ट भयो अघिकै विषयसँग। मलाई दुखेको छ, म भिक्टिम भएको छु, मलाई चाहिँ कुनै विषयबाट पीडित भएको छु, हिंसामा परेको छु भने पक्कै पनि मैले मेरो आवाज उठाउनुपर्छ भन्ने कुरा जुन यो अभियानको रूपमा रहेको छ त्यो साँच्चीकै हुनुपर्छ। किन भन्दा मलाई हिंसा भएको कुरा मेरो परिवारको सदस्यलाई थाहा हुँदैन, मेरो बहिनीलाई हुँदैन, किन भन्दा त्यो मैले एक्सप्रेस गर्नुपर्छ नि त।
थाहा नहुन सक्छ। हजुर, हो।
किन भन्दा म कहाँ गइराखेको हुन्छु मेरो परिवार सबैलाई थाहा हुँदैन, उहाँहरूले देखिराख्नु भएको हुँदैन। मलाई भएको कुरा, मलाई फिल भएको कुरा, मलाई गाह्रो भएको कुरा मैले सम्बन्धित निकाय समक्ष, परिवार समक्ष, प्रहरी प्रशासन समक्ष मैले म हिंसामा परेको छु भनेर जुन भन्छौँ तब बल्ल त्यसको ऊ चाहिँ रिजल्ट आउँछ भनौँ न, पोजिटिभ रिजल्ट आउँछ भन्ने हो। भन्दै नभन्दासम्म आउँदैन। तर त्यो चाहिँ के हुन्छ भन्दा जस्तो त्यो चाहिँ समयमा भन्नु पर्यो। हिंसामा पर्दा बित्तिकै त्यसको निराकरणको लागि त्यसको म 5 वर्ष अगाडि हिंसामा परेको थिएँ भन्दाखेरि चाहिँ भएन कि मलाई अहिले हिंसा भएको छ भने मैले अहिले तत्काल तुरुन्तै त्यसको रियाक्ट गर्नु पर्यो।
जस्तो मिटु अभियानकै कुरा गर्दाखेरि आफ्नो जीवनमा कुनै कुनै कालखण्डमा भएका हिंसा सार्वजनिक गर्ने जुन छ र कानुनमा हदम्याद भन्ने एउटा व्यवस्था गरिएको हुन्छ होइन, त्यो हदम्यादले कतिको असर गर्छ?
एक्ज्याक्टली, हजुर
ल यहाँलाई कुनै महिलालाई 5 वर्ष अगाडि कुनै खालको हिंसा भएको थियो र उनले अहिले आएर सार्वजनिक गरिन् र न्याय माग्न चाहिन् भने त्यो हदम्याद बाधक हुन्छ कि हुँदैन?
हजुर, एकदमै एकदमै। जस्तो पछिल्लो समयमा हामीले हेरिराखेका छौँ, यो मिटु अभियान हाम्रै एकदम हाम्रो माटोको अभियान होइन, यो बाहिरबाट आएको अभियान हो। जस्तो अमेरिकामा राष्ट्रपति चुन्ने बेलामा, प्रधान न्यायाधीश चुन्ने बेलामा सदियौँ पहिला, 20औँ वर्ष 50औँ वर्ष पहिला फल्ना मान्छेले जो चाहिँ अहिले प्रधान न्यायाधीशको लागि सिफारिस भएको छ ऊ व्यक्तिले मलाई यौन हिंसा गरेको थियो भनेर अहिले चाहिँ त्यो विषय उठाउने गरिएको छ। त्यहाँ त्यस्तै खालको अब वातावरण छ भनौँ न, त्यहाँ त्यही खालको मान्यता छ। तर मलाई चाहिँ त्यस्तो धेरै त्यसले अर्थ राख्छ भन्ने चाहिँ लाग्दैन। मैले अघि पनि भनिसकेँ, तत्काल कुरा उठाएर त्यसको लागि चाहिँ सजाय दिलाउनु पर्ने हो या आफू सुरक्षित रहनुपर्ने हो, तत्कालै गर्नुपर्ने हुन्छ। पहिला चाहिँ मलाई थाहा भएन, अहिले मात्रै भने भन्दाखेरि चाहिँ त्यसले त्यति धेरै खास पोजिटिभ अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
हजुर, अथवा त्यतिखेर मैले भन्न चाहिनँ, भन्न सकिनँ र
भन्न चाहिन सकिनँ भन्दाखेरि त अब हाम्रोमा जुन कुनै पनि हिंसा अथवा यो यौन हिंसा भयो भने त त्यसको प्रमाणको कुरा हुन्छ। यो हदम्याद भन्ने ऊ चाहिँ क्लज चाहिँ किन राखियो भने जस्तो त्यहाँ केही न केही चिन्ह छोडेको हुन्छ होइन, केही न केही प्रमाणहरू हुन्छ जसको कारणले गर्दाखेरि अनुसन्धान गरेर घटना घटाएको हो या होइन भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो।
प्रमाण नष्ट नहोस्। हजुर।
अब घटना भएको छ, त्यसको 6 महिना पछाडि मैले उपचार खोजेँ भने, भनौँ न अब पीडितले उपचार खोज्यो भने नुहाइसकेको हुन्छ, लुगा धोइसकेको हुन्छ, सबै कुरा प्रमाण नष्ट भइसकेको हुन्छ। अब साँच्चैकै अपराध गरेको हो कि होइन भन्ने कुरा पत्ता लगाउन चाहिँ एकदमै गाह्रो हुन्छ। जस्तो अब अहिले पछिल्लो समयमा आएको छ एकदम पख्लास तँलाई मैले भने जस्तो भएन, तँलाई म फसाउँछु। मैले एकदमै यो महिला हिंसा विरुद्धको यो 16 दिने अभियान मनाइरहँदा र यही सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले त्यसको गलत प्रयोग गर्नु हुँदैन भन्ने पनि मलाई लाग्छ। किन भन्दा दाजुभाइ पनि यही सोसाइटीका मान्छेहरू हुनुहुन्छ, हामीहरू उहाँसँगै मिलेर बस्नुपर्ने हुन्छ होइन।
हजुर।
अब हामीले कुनै कालखण्डमा कुनै समयमा हामी सँगै मिलेर बसेका थियौँ, राम्रो व्यवहार भएको थियो, तर कहिलेकाहीँ व्यवहार गर्दा गर्दै बिग्रेको हुनसक्छ, कहिलेकाहीँ व्यवहार गर्दा गर्दै कुरा नमिलेको हुनसक्छ। त्यसैलाई इस्यु बनाएर मैले वर्षौँ पछाडि त्यसको इस्यु उठाएर अनि नराम्रो व्यवहार गर्न थालेँ भने त त्यो त त्यसले पोजिटिभ अर्थ राख्दैन भन्ने हो। अनि जुन हदम्यादको कुरा छ, हदम्याद काटिसके पछाडि गरिएको उजुरीले न्याय प्राप्त गर्ने कुरा पनि हुँदैन।
अर्थ राख्दैन। हजुर।
पछिल्लो समयमा चाहिँ मैले एउटा कमजोरी देखेको, मैले महिला हिंसा विरुद्धको अभियानको सन्दर्भमा बोलिरहँदाखेरि पुरुष पनि हिंसामा पर्नु हुँदैन भन्ने हो। जस्तो यहाँ यौन हिंसामा त बच्चाहरू पनि भाइहरू पनि परेको हामीले पाएका छौँ पछिल्लो समयमा होइन। भाइहरूलाई पनि त्यस्तो हुनु हुँदैन र हामीले चाहिँ हिंसा विरुद्ध बोल्यौँ भनेर अथवा हामीले मिटु भन्ने अभियान चलाइरहँदा हामीले कसैप्रति द्वेष भावना राखेर चाहिँ कसैलाई फसाउने आधारले चाहिँ हामीले गर्नु हुँदैन भन्ने हो।
हजुर, अवश्य पनि। र हामी अन्त्यमा पनि आइपुगेका छौँ। लैङ्गिक हिंसा अथवा अन्य कुनै पनि हिंसामा न्याय पाउन नेपालमा निकै कठिन रहेको छ। देवी पौडेल जस्ता शिक्षित र आधुनिक नारी समेत अदालत परिसरभित्रै हिंसाको शिकार भइरहेको सन्दर्भमा यस्तो अवस्थामा नेपालमा महिला हिंसा अथवा लैङ्गिक हिंसा अथवा कुनै पनि हिंसामा न्याय पाउन चाहिँ कति कठिन छ भन्ने कुरा यहाँले कसरी परिभाषित गर्नुहुन्छ? यहाँ अधिवक्ता हुनुहुन्छ, विभिन्न खालका मुद्दा मामिलाहरूमा यहाँको संलग्नता रहेको छ।
हजुर,
नेपालको न्याय प्रणालीमा जुन छिटो छरितो न्याय पाउनुपर्ने हो पीडितले, त्यो पाइरहेका छैनन्। यसको अन्त्यको लागि राज्य संरचनाबाट अथवा न्यायिक क्षेत्रमा के कस्तो सुधारको आवश्यकता देख्नुहुन्छ?
ठ्याक्कै भन्दाखेरि साँच्चै के भन्यो भने कानुन लेख्दैमा समाज परिवर्तन हुने होइन। समाज जुन ढङ्गले परिवर्तन भएको छ हामी त्यसै अनुसारका कानुन बनाएका हुन्छौँ र कानुन बनेका पनि छन्। तर त्यो कानुनमा भएको कुरालाई चाहिँ हामी अक्षरशः पालना गर्न सकियो भने हामी सफल हुन्छौँ, होइन भने हुँदैनौँ। अब बहुविवाह गर्नु हुँदैन देवी पौडेलको कुरा उठाउनु भएको छ। देवी पौडेल लगायत यस्ता धेरै देवी पौडेलहरू हुनुहुन्छ जो चाहिँ आफू हिंसामा पर्नु भएको छ, तर हिंसामा पर्ने पर्ने पनि अनि पीडा खप्ने पनि आफै गर्नु परेको छ। त्यो कारण के भन्दा हामीमा कानुन छ नि त, कानुन छ, त्यसको सफल कार्यान्वयन भएको छैन। कार्यान्वयन जब कानुन हुँदैन भने त्यसले चाहिँ सोसाइटीमा केही पनि असर गर्न सक्दैन। जसो देवी पौडेल विरुद्ध चाहिँ एकजना महिला विवाह गरेर आउनुभयो, सौता भएर आउनुभयो। अब उहाँलाई जुन हिंसा गर्ने हुनुहुन्छ महिला नै हिंसा गर्न आउनु भएको छ होइन। त्यो एउटै
पुरुषले पनि गरिरहनु भएको छ आफ्नो ठाउँमा छ र महिला पनि संलग्न हुनुहुन्छ।
एक्ज्याक्टली। अब त्यहाँ पुरुषको त मैले भनिसकेँ, पुरुष त त्यहाँ स्ट्रिक्ट लायबिलिटी पर्छ, कहिले पनि कुनै पनि हालतमा ला थाहा पाएन यो पनि भन्न पाइएन। श्रीमती छ भन्ने जान्दा जान्दै अर्की श्रीमती ल्याउनु भनेको त उहाँको त ब्लन्डर भइहाल्यो होइन। त्यो बाहेक पुरुषले त गल्ती गर्नु भएन हामी भन्छौँ नै, तर अब महिला जुन जसरी आउनु भएको छ, श्रीमती छ भन्ने जान्दा जान्दै जो महिलाले विवाह गरेर आउनु भएको छ उहाँले पनि हिंसामा सरिक हुनुभयो नि त। भोलि उहाँलाई पर्दैन भन्ने कुरा कसले देखेको छ होइन, उहाँलाई पनि पर्न सक्छ।
हजुर हजुर।
त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले कानुन बनाएका छौँ। त्यो कानुन कस्तो हो भन्दा कानुन भनेको त्यस्तो ठुलो कुरा केही पनि होइन, कानुन भनेको अनुशासन हो होइन। जब हामीले अर्कालाई हर्ट गर्ने, अर्कालाई दुःख दिने काम गर्नु हुँदैन भन्ने खालको एउटा मात्रै भावना मनमा लिएर बस्छौँ भने कानुन टोटल्ली परिपालन हुन्छ होइन।
हजुर।
अब तर कस्तो भने जब तलमाथि गर्नुहुन्छ, जो पावरमा हुनुहुन्छ, पावर भएकाहरूले यस्तै पीडितलाई अझै पीडित बनाउनुहुन्छ अदालतमा, कार्यस्थलमा हामी त्यो देखिरहेका छौँ। तर अब ठ्याक्कै यसको उसमा चाहिँ अदालतमा यो हुन्छ त्यो हुन्छ भनेर भन्न मलाई त्यति छुट छैन, किन भन्दा मेरो मन्दिर हो त्यहाँ, मैले हरेक दिन गएर त्यहीँ काम गर्नुपर्ने हुन्छ। तर हाम्रो प्रशासनिक कुराहरू अलिकति चुस्त दुरुस्त नहुनु अनि अलिकति लोभ लालच हुनु, भ्रष्टाचार हुनु लगायतका कुराहरूले पनि महिला जो पीडित हुनुहुन्छ उहाँहरूलाई अझै असर पुर्याउनलाई चाहिँ टेवा पुर्याएको छ भन्ने लाग्छ।
र राजनैतिक पहुँचले न्यायलाई किचेको अवस्था छ। एउटा पीडित व्यक्ति न्याय माग्न जाँदाखेरि उसको कुनै पहुँच छैन भने ऊ न्यायबाट वञ्चित हुने अवस्था रहेको छ। नेपालमा यस्तो प्रवृत्ति नियन्त्रण हुनु कतिको आवश्यक छ? नियन्त्रण कसले गर्नुपर्छ?
अब नियन्त्रण चाहिँ बेसरी नै एकदमै हुनु आवश्यक छ, किन भन्दा केही नभएर अन्तिम समयमा जाने भनेको न्याय प्राप्तको लागि अदालत नै हो। अदालतको प्रशासनिक कार्य, अदालतमा हुने दिइने न्याय चुस्त दुरुस्त हुन सकेन भने समाजमा न्याय प्राप्त हुँदैन। समाजमा न्याय प्राप्त नहुँदा बित्तिकै त्यहाँ थप घटनाहरू हुन्छन्, थप क्राइमहरू बढ्छन् होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो हुन त जरुरी छ। त्यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कर्मचारीबाट चाहिँ मैले साँच्चीकै देश सेवाको लागि, राष्ट्र सेवाको लागि म आएको हुँ भनेर जुन कसम खाएर आउनु भएको छ, उहाँले ठ्याक्कै आफूलाई चाहिँ परिवर्तन गरेर म सेवाको लागि आएको हुँ, म पैसाको लागि होइन भन्ने कुरा चाहिँ आउनुपर्छ। मैले ठ्याक्कै एउटा शब्द चाहिँ, एउटा सेन्टेन्स चाहिँ के भन्नु भन्दा सरकारी जागिर त्यही व्यक्तिले खानुपर्छ जोसँग चाहिँ पैसाको लालच नहोस्। मलाई त्यति मात्रै थाहा छ है।
हजुर।
जोसँग पैसाको लालच छ, म धेरै कमाउनु पर्छ भने सरकारी जागिर नखानु भन्छु म। किन भन्दा व्यवसाय गर्नुहोस्, व्यवसाय गर्दाखेरि राम्रो फाइदा हुन्छ होइन।
व्यवसाय गर्नुहोस् होइन।
पैसै कमाउनु छ, जीवन स्तर उकास्नु छ भने पैसा त चाहियो नि त। अब त्यही भएर गलत कार्यबाट पैसा कमाउन भन्दा त मैले लगानी गरेर कुनै विषयबाट आम्दानी गरेँ भने राज्यलाई ट्याक्स पनि बुझाउँछु, म चाहिँ आफ्नो जीवन राम्रोसँग सर्भाइभ पनि गर्छु।
हजुर।
तर अब 35,000 छ, 40,000 छ, भनौँ न अब 30,000 छ, 10,000 छ तलब छ होइन, त्यसमा मैले एकदम निकृष्ट भएर काम गर्नुपर्छ भने मैले एउटा के मेन्टालिटी बनाएर आउनुपर्छ भने मैले चाहिँ टोटली सेवा गर्ने हो, मैले पैसा कमाउने होइन, यो मेरो पकेट मनी हो, त्यति मात्रै हो भन्ने हिसाबले मेन्टालिटीले आउनुभयो भने न्याय सेवा चुस्त दुरुस्त हुन्छ। साँच्चीकै देवी पौडेल लगायतका हजारौँ देवी पौडेलहरूले चाहिँ न्याय पाउनुहुन्छ, होइन भने चाहिँ यो कुरा यत्तिकै रहन्छ।
न्याय पाउनुहुन्छ। हजुर। र अहिले पछिल्लो समय न्यायको लागि न्यायिक निकाय अथवा अदालत जानुभन्दा पनि सञ्चार माध्यम धाउने जुन प्रवृत्ति रहेको छ होइन, यो न्यायालयप्रतिको अविश्वासको कारणले पनि यस्तो भइरहेको छ।
हजुर
यो अविश्वास कसरी हटाउने होला? न्याय दिने त न्यायिक निकाय हो नि, अदालत हो नि त, तर अहिले सञ्चार माध्यमहरूमा गुहार्न जाने प्रचलन बढिरहेको छ।
हजुर।
अब एउटा चाहिँ यो कस्तो भने मान्छेलाई फास्ट रिलिफ चाहिएको छ, त्यो हिसाबले गर्दाखेरि पनि त्यताबाट गयो भने अलि मलाई छिटो हुन्छ कि भन्ने पनि लागेको होला। अनि अर्को कुरा चाहिँ मैले कालो कोट लगाएर यो बोलिरहँदाखेरि चाहिँ सबैलाई मैले गाली गर्न त मिल्दैन। हामी पेसामा भएकाहरूले पनि साँच्चीकै म न्याय दिलाउँछु, म मेरो फी लिन्छु भनेर हामी पेसामा हुनेले पनि एकदम शुद्ध भएर हामीले काम गर्नु पर्यो, होइन? मैले मेरो पक्षको हितको लागि जसरी पनि मैले काम गर्न पाउँछु, तर अर्कोको पक्षको हितको लागि मैले खराब ढङ्गले मेरो पक्षको चाहिँ कमजोर पार्ने गरी चाहिँ मैले काम गर्नु भएन भनेर कानुन व्यवसायीले पनि एकपटक सोच्नुपर्ने बेला आएको छ। किन भन्दा अर्कालाई दोष दिनुभन्दा पहिला हामी पनि ठिक छौँ कि छैनौँ भनेर हामीले एकपटक तलमाथि हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा न्यायालयको कुरा छ। न्यायालयमा एकदम ढिलासुस्ती हुन्छ, बाहिरबाट प्रेसर दियो भने चाहिँ हुन्छ भन्ने त्यो एकदमै कानुनी रूपमा गलत कुरा हो, होइन? कानुनले कुनै पनि विषय अदालतमा प्रवेश गरिसकेको छ भने हामी अदालतमैबाटै त्यसको समाधान खोज्नुपर्छ। त्यहाँ गुनासो सुन्ने अधिकारीहरू हुनुहुन्छ, गुनासो सुन्ने अधिकारीकोमा हामी जाने हो। यदि तल्लो लेभलको अदालतमा प्रशासनिक ढङ्गका कुनै आदेशहरू गलत भएका छन् भने हामी माथिल्लो अदालतमा हामी निवेदन लिएर जान सक्छौँ, त्यो व्यवस्थाहरू छ। अनि त्यति मात्रै नभएर त्यही अदालतमा पनि गुनासो सुन्ने अधिकारीसँग हामीले भन्न सक्छौँ, ठेसेदारसँग कुरा गर्न सक्छौँ, यसरी ढिलासुस्ती भयो किन भयो भनेर हामी प्रश्न उठाउन सक्छौँ। त्यहाँबाट चाहिँ हामी जाने हो। तर अब मान्छेलाई अहिले फास्ट रिलिफ चाहिएको भएर कम्तीमा मैले मिडियामाबाट आएँ भने चाहिँ यो प्रेसर दबाब हुन्छ भन्ने हो, त्यो लिगलले चाहिँ त्यो चाहिँ मिल्दैन, राम्रो होइन भन्ने हो।
हजुर। र हामी अन्तिममा छौँ। लैङ्गिक हिंसा विरुद्धको जुन 16 दिने अभियान छ, यसै सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। मैले सोध्न छुटाएका तर भन्नै पर्ने कुरा केही बाँकी छ कि?
धेरै कुराहरू छन् जो चाहिँ एकै दिनमा एकैछिनमा भनेर सकाइसक्ने कुरा त होइन। यो 16 दिने अभियान सञ्चालन गर्दैमा सबै महिलाहरू हिंसाबाट चाहिँ एकदम छुटकारा पाउँछन् भन्ने जुन हाम्रो ऊ छ त्यो पनि होइन, होइन? 16 दिन होइन, 365 दिनमा 365 दिन नै अभियानमा आउनुपर्छ। त्यो एउटा नाराको रूपमा मात्रै नभएर त्यो चाहिँ साँच्चीकै जीवनमा उतार्ने खालको हुनुपर्छ। हामीले महिलालाई अधिकार पढाइरहँदा पुरुष दाजुभाइलाई, बुवाहरूलाई, मामाहरूलाई, दाजुभाइहरूलाई चाहिँ हामीले कर्तव्य पनि पढाउनु जरुरी छ। त्यति मात्रै नभएर आमाहरू, सासूहरूलाई पनि, महिलाहरू पनि केही गर्न सक्छन्, महिलाहरूमा पनि हिंसा अथवा हामीले भेदभावपूर्ण व्यवहार गरिनु हुँदैन भन्ने खालको एउटा सन्देश दिने खालको हामी कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, ट्रेनिङहरू दिनुपर्ने हुन्छ। हामीले महिला हिंसा विरुद्धको अभियान जारी गरिरहँदाखेरि 50 जना पुरुषहरूलाई जम्मा गरेर उहाँहरूलाई ट्रेनिङ दिउँ न त, तपाईँहरूको कर्तव्य यो छ भनेर, त्यसले सबैभन्दा राम्रो प्रभाव पार्छ र सबैभन्दा धेरै परिवर्तन ल्याउनको लागि मद्दत पुर्याउँछ भन्ने लाग्छ। र हामी यस्तो छोरीहरू हौँ, यस्तो महिलाहरू हौँ जसले चाहिँ हामीलाई यो अधिकार छ भन्ने थाहा छ, तर हामी कर्तव्यबाट हामी विमुख हुन सक्दैनौँ। हामी आफ्नो कर्तव्य निभाइराखेका हुन्छौँ, तर हामी अधिकार लिनबाट हामी एकदमै वञ्चित भइराखेका हुन्छौँ, होइन? तर अब मैले चाहिँ समग्रमा भन्नुपर्दा विशेष गरी छोरीहरूलाई, महिलाहरूलाई इम्पावर गर्नु पर्यो, पुरुषहरूलाई विशेष गरी ट्रेनिङ दिनु पर्यो। पढे लेखेका हुनुहुन्छ, सबै कुरा जान्नु भएको छ हो त नि, तर पनि महिला भनेको महिला हो, पुरुष भनेको पुरुष हो भन्ने सोचबाट चाहिँ टाढा रहनुपर्छ भन्ने मेरो एकदमै धेरै बिन्ती छ। त्यही नै भन्छु। र मलाई चाहिँ हामीलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, नमस्कार भन्छु।
र यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you sir, नमस्कार।
हजुर मित्रहरू, हामीले आज कुराकानी गऱ्यौँ लैङ्गिक हिंसा विरुद्धको जुन 16 दिने अभियान राज्यबाट सञ्चालन भइरहेको छ, सोही सन्दर्भमा अधिवक्ता शीतल पाण्डेसँग कुराकानी गऱ्यौँ। र यो वर्ष लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार, यही नाराका साथ यो 16 दिने अभियान सञ्चालन हुन गइरहेको छ। कुनै पनि महिला, कुनै पनि बालिका लैङ्गिक हिंसाको शिकार हुन नपरोस्, यति भन्दै आजको लागि प्रस्तुतिबाट म हरिराम पौडेल बिदा चाहन्छु। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।